ल साथीहरूले स्लाइड देख्नु भएको छ, कस्ता प्रश्न आउँछन् त्यो पनि म भन्छु साथीहरूलाई, हेर्नुहोस् है कस्ता प्रश्न आउँछन्। सिकाइको अर्थ तलको मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन भन्छ क्या। तपाईँहरूलाई यहाँ क्वेसन पनि देखाउँ है साथीहरू, साथीहरू जोडिने। ल यो सकाएपछि मात्रै अर्को सुरु गर्नु भन्नुभएको छ, ठिक छ साथीहरू है त। सिकाइबाट कस्ता प्रश्न आउँछन् त्यो साथीहरूलाई म राख्छु। सिकाइ है त, सिकाइलाई हामी के भन्छौँ? लर्निङ है, लर्निङ। अब प्रश्न कसरी आउँछ हेर्नुहोस् है, प्रश्न एक दुईवटा राखौँ अनि त्यसपछि अरू थप कुरा गरौँला। प्रश्न, केही प्रश्नहरू हेर्नुहोस् है त। सिकाइको अर्थ एउटा प्रश्न, सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ हो? तलका मध्ये कुन चाहिँ हो? हामीलाई त वस्तुगत बहुवैकल्पिक प्रश्न आउने हो, कुन चाहिँ हो है त। सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ हो? व्यवहार परिवर्तन, शारीरिक परिवर्तन। हेर्नुहोस् है साथीहरू, शारीरिक परिवर्तन। अब लेखिसक्नुभयो क भनेर, क लेखिसक्नुभयो। हतारमा उत्तर लाउनाले गर्दाखेरि पनि बिग्रिन्छ साथीहरू, बिग्रिन्छ, हेर्नु होला है। मानसिक परिवर्तन, हतारमा एक नम्बर क नम्बर भेट्ने बित्तिकै फ्याटै लगाइहाल्ने है। व्यवहारमा स्थायी परिवर्तन, अब के हुन्छ? व्यवहारमा स्थायी परिवर्तन। अब के हुँदो रहेछ? हतार गरेर क देख्ने बित्तिकै कमा लगाइहाल्ने हो। ल भन्नुहोस् त, लर्निङ सिकाइ भनेको के हो? सिकाइको अर्थ तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ हामीसँग। सिकाइको अर्थ तलको मध्ये कुन चाहिँ हो भन्ने हाम्रो क्वेसन छ। सिकाइको अर्थ तलको मध्ये कुन चाहिँ हो भन्नु साथीहरू, सिकाइको अर्थ तलको मध्ये कुन चाहिँ हो? ल भन्नुहोस् त, के हुँदो रहेछ भन्नुहोस् त। सबै साथीहरूले घ भन्नुभयो होइन? सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो। सिकाइ भनेको के हो? व्यवहारमा आउने स्थायी परिवर्तन हो। ल हेर्नुहोस्, व्यवहारमा आउने स्थायी परिवर्तनलाई के भन्ने रहेछ? सिकाइ भन्ने रहेछ। व्यवहारमा आउने स्थायी परिवर्तन के हो? सिकाइ हो। हाम्रो एन्सर के भयो? व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो है त। व्यवहारमा आउने स्थायी परिवर्तन के हो? सिकाइ हो। थाहा भइहाल्यो होइन? व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। यसरी ध्यान दिनु पर्यो है त। अर्को क्वेसन हेर्नुहोस् है। सिकाइका लागि आवश्यक पर्ने तत्त्व, महत्त्वपूर्ण तत्त्व, अझै महत्त्वपूर्ण तत्त्व कुन कुन हुन्? कुन कुन हुन् है त? कुन कुन हुन्? सिकाइका लागि आवश्यक पर्ने तत्त्वहरू तलका मध्ये कुन चाहिँ हुन्? परिपक्वता कुन हुन् है? कुन चाहिँ हो भनौँ न, कुन चाहिँ हो? कुन चाहिँ हो? परिपक्वता है त, परिपक्वता, अनुभव र तालिम, वंशाणुगत गुण है, वंशाणुगत गुण, उमेर। ल भन्नु साथीहरू, सिकाइका लागि आवश्यक पर्ने, सिकाइका लागि आवश्यक पर्ने तत्त्व तलका मध्ये कुन चाहिँ हो? कुन चाहिँ हो? प्रश्न यसरी सोध्यो। एउटा परिपक्वता, एउटा अनुभव र तालिम, अर्को वंशाणुगत गुण, अर्को उमेर, उमेर र क्षमता भनौँ न, ल उमेर र क्षमता है, परिपक्वता। ल भन्नु साथीहरू, सिकाइका लागि महत्त्वपूर्ण तत्त्व, सिकाइका लागि आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन चाहिँ हो है? कुन कुराले गर्दाखेरि सिकाइ हुन्छ? ल भन्नुहोस्, भन्नुहोस् साथीहरू, सिकाइका लागि आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन चाहिँ हो? हाम्रो प्रश्न यस्तो छ, सिकाइका लागि आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन चाहिँ हो? हेर्नुहोस् है, यसरी झुक्याउने हो साथीहरू, हामीलाई झुक्याउने नै यसै गरी हो, झुक्याउने यसै गरी हो है। अब हेर्नुहोस् के होला त, के होला तपाईँहरूलाई के लाग्छ? सिकाइका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन चाहिँ हो जस्तो लाग्छ? तपाईँहरूले त उत्तर लेखिसक्नुभयो। हाम्रो महत्त्वपूर्ण तत्त्व भनेको अनुभव र तालिम हो। हेर्नुहोस् है, जहाँ तालिम आउँछ नि, तालिम नलिकन भएको कुरालाई सिकाइ मान्दैनौँ हामी। तत्त्व त सबै हुन्, तर सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको छु मैले है। जहाँ तालिमको आवश्यकता पर्छ त्यो मात्रै सिकाइ हो। परिपक्वताले सिकाइका लागि आवश्यकता पर्छ, तर महत्त्वपूर्ण तत्त्व होइन। वंशाणुगत गुण, परिपक्वता, उमेर, यो क्षमता भनेको सबै वंशाणुगत गुणसँग जुन चाहिँ वृद्धिसँग सम्बन्धित छ, वृद्धिसँग सम्बन्धित, हेर्नुहोस् है, वृद्धिसँग सम्बन्धित, वृद्धिका कारणबाट हुने कुराहरू सिकाइ हामी मान्दैनौँ, सिकाइ हामी मान्दैनौँ, बुझ्नु है। यी सबैलाई हामी के भन्दैनौँ? सिकाइ मान्दैनौँ। हेर्नुहोस् है साथीहरू, यी सबै सिकाइका लागि आवश्यक पर्ने तत्त्व त हुन्, तर सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन चाहिँ हो भन्यो भने त्यो परिपक्वता, के अरे अनुभव र तालिम, अनुभव र तालिम, जुन चाहिँ गेटेको भनाइ हो। अहिले म तपाईँहरूलाई देखाइहाल्छु के हो त गेटेको भनाइ के छ त भन्ने सन्दर्भमा साथीहरूलाई देखाइहाल्छु है। भन्नुहोस् है, के हो सिकाइ भनेको? के हो? व्यवहारमा आउने स्थायी परिवर्तन हो। सिकाइको विशेषता तलका मध्ये कुन चाहिँ होइन? सिकाइको विशेषता तलका मध्ये कुन चाहिँ होइन? तलका मध्ये कुन चाहिँ होइन? हेर्नुहोस् है प्रश्न कसरी आउँछ, तलका मध्ये कुन चाहिँ होइन? कुन चाहिँ होइन? सिकाइको विशेषता तलका मध्ये कुन चाहिँ होइन? एक दुईवटा प्रश्न राखौँ साथीहरूलाई, अनि म यसमा लैहाल्छु। क नम्बर अनुभवको सङ्गठन, हेर्नुहोस् है, अनुभवको सङ्गठन लेख्नु होला। ख नम्बर वातावरणको उपज है, वातावरणको उपज, हेर्नुहोस् है, वातावरणको उपज, जन्मजात प्रक्रिया है, जन्मजात प्रक्रिया, सक्रिय प्रक्रिया। ल भन्नु साथीहरू, सिकाइको विशेषता तलका मध्ये कुन चाहिँ होइन? सिकाइको विशेषता तलका मध्ये कुन चाहिँ होइन? यो एउटा अप्सन भयो। अर्को थरी अप्सन, अर्को थरी अप्सन, यो विकास हो है। सिकाइको विशेषता भनेको एउटा विकास हो है। सिकाइ भनेको स्मरण मात्र हो है। सिकाइ भनेको स्मरण मात्र हो, खोजी गर्ने प्रक्रिया हो, हेर्नुहोस् है, कुन चाहिँ होइन भन्ने प्रश्नको अप्सनहरू मैले राखेको है। सिकाइ उद्देश्यपूर्ण हुन्छ, सिकाइ उद्देश्यपूर्ण हुन्छ। यी अप्सनहरू, यो 1 नम्बर प्रश्न, यो 2 नम्बर प्रश्न। यही अप्सन, यही क्वेसनमा अर्को अप्सनहरू हेर्नुहोस् है, अर्को अप्सनहरू क नम्बर है, क नम्बर हेर्नुहोस् है, सिकाइको विशेषता तलको मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन भन्ने प्रश्न छ। जीवन पर्यन्त प्रक्रिया, जीवन पर्यन्त प्रक्रिया है, सिकाइ जीवन पर्यन्त प्रक्रिया। यो लम्बिए र समतलीय दुवै हुन्छ, दुवै हुन्छ है, लम्बिए र समतलीय दुवै हुन्छ है, लम्बिए र समतलीय दुवै हुन्छ। वंशाणुगत गुणको उपज हो, उपज हो। हेर्नुहोस् है, यो प्रक्रिया र उत्पादन हो। ल ल भन्नु साथीहरू, यो 3 नम्बर प्रश्न। अर्को चौथो प्रश्न पनि मैले राखेँ है त, चौथो पनि प्रश्न राखेँ। निश्चित समयसम्म हुन्छ, निश्चित समयसम्म हुन्छ। ख नम्बर है, ख नम्बर, ख नम्बर व्यक्तिगत विभिन्नता हुन्छ। सिकाइको विशेषता तलको मध्ये कुन चाहिँ होइन भन्ने प्रश्न छ। व्यक्तिगत विभिन्नता हुन्छ। ग नम्बर, ग नम्बर हेर्नुहोस् है त, सक्रिय प्रक्रिया हो। घ नम्बर संज्ञानात्मक प्रणाली अन्तर्गत पर्दछ। ल तलको मध्ये कुन चाहिँ होइन भन्ने मैले प्रश्न राखेको छु। ल 1 2 3 4, साथीहरूलाई 1 2 3 4 है, 1 2 3 4 हामीसँग अप्सनहरू रहेका छन्। सिकाइको विशेषता, सिकाइको बारेमा म आज साथीहरूलाई सहजीकरण गराउन जाँदैछु। सिकाइको विशेषता तलको मध्ये कुन चाहिँ होइन भन्ने मैले प्रश्न राखेको छु साथीहरूलाई। हेर्नुहोस् है, प्रश्न यस्तो छ, सिकाइको विशेषता तलको मध्ये कुन चाहिँ होइन भन्ने प्रश्न छ। अब सिकाइ भनेको अनुभवको सङ्गठन हो, हो कि होइन? हो, अनुभवहरूबाट नै सिकिन्छ नि त, हो कि होइन भन्नु त? अनुभवबाटै सिकिन्छ। हामी साइकल सिक्न पर्यो भने एकैचोटि साइकल चढ्ने बित्तिकै सोर्र लिएर हिँड्ने कोही पनि छैन। यो हो, यो हो वातावरणको उपज हो है। सिकाइ भनेको वातावरणको उपज हो, यो पनि हो। तर सिकाइ जन्मजात प्रक्रिया होइन, सिकाइ आर्जित प्रक्रिया हो, यो होइन। हेर्नुहोस्, यो चाहिँ होइन, सिकाइ जन्मजातै हुने कुरा होइन, सिकाइ भनेको आर्जित प्रक्रिया हो, यो जन्मजात प्रक्रिया भन्ने मिलेन। सिकाइ सक्रिय प्रक्रिया हो, यो पनि हो, तर यो चाहिँ होइन। हेर्नुहोस् है, कतिजनाको मिल्यो। अब सिकाइ विकास हो, हेर्नुहोस् है, सिकाइ विकास हो। विकासको प्रक्रिया अन्तर्गत सिकाइ र परिपक्वता भन्ने पर्छ, सिप र सिप भन्ने पर्छ, एउटा सिकाइ पर्छ, एउटा परिपक्वता पर्छ, परिपक्वता पर्छ। त्यसैले यो हो। सिकाइ स्मरण मात्रै हो, स्मरण र विस्मरण दुइटै हो। सिकाइ भनेको सिकाइमा स्मरण र विस्मरण दुइटै हुन्छ, यो चाहिँ होइन।
खोजी गर्ने प्रक्रिया हो। सिकाइ उद्देश्यपूर्ण पनि हुन्छ, यो चाहिँ होइन। अब अर्को अप्सन, अर्को 3 नम्बर प्रश्न हेर्नुहोस् साथीहरू। सिकाइ जीवन पर्यन्त प्रक्रिया हो, हो। यो लम्बिएर समतले दुइटै हुन्छ, हुन्छ। यो वंशानुक्रम र वातावरण है, वंशानुक्रम र वातावरण भन्दा पनि वातावरणको उपज हो। त्यसैले वंशानुक्रम गुणलाई हामी सिकाइ मान्दैनौँ, वंशानुगत गुणलाई सिकाइ मान्दैनौँ। जस्तै माछाको वंशानुगत गुण भनेको के हो? पानीमा पौडिनु हो। माछाको वंशानुगत गुण भनेको के हो? पानीमा पौडिनु हो। माछाले पानीमा पौड्यो भने त्यसलाई हामी सिकाइ भन्दैनौँ, त्यसले सिकेकै होइन, यो जन्मजात प्रक्रिया हो। यसको रगतमै चाहिँ माछा भनेको पौडी खेल्ने भन्ने छ। बाँदर रुखा चढ्न सक्छ, बाँदरलाई रुखा चढ्न कसैले सिकाउनु पर्छ? पर्दैन, उसको रगतमै हुन्छ है। हेर्नुहोस्, यो प्रक्रिया र उत्पादन दुइटै हो, हो। यो प्रक्रिया पनि हो, उत्पादन पनि हो। केही कुरा उत्पादन हुन्छ, केही कुरा प्रक्रियागत रूपमा हुन्छ। वंशानुगत गुण वंशानुगत गुणको उपज होइन, यो वातावरणको उपज हो। यहीँ छ नि त, वातावरणको उपज हो यो। त्यसै गरी सिकाइ भनेको निश्चित समयसम्म हुन्छ, होइन। सिकाइ भनेको निश्चित समयसम्म मात्र हुँदैन, यो त जीवन पर्यन्त हुने प्रक्रिया हो, यो होइन। सिकाइमा व्यक्तिगत विभिन्नता हुन्छ, हुन्छ। किनभने यहीँ सिकिरहनु भएका साथीहरू 100 जना सिकिरहनु भएको छ अहिले भने, 100 जना साथीहरू सिकिरहनु भएको छ भने सबै साथीहरूको एउटै किसिमको सिकाइको स्तर हुँदैन, फरक फरक हुन्छ। सिकाइ सक्रिय प्रक्रिया हो, हो। यो सिकाइ भनेको संज्ञानात्मक प्रक्रिया प्रणाली अन्तर्गत पर्छ, पर्छ हो। यसरी प्रश्न सोध्छ साथीहरू। सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन? कतिजनाको चारवटा मिल्यो? हात उठाउनुहोस् त। चारवटै मिल्ने साथीहरू है, चारवटै मिल्ने साथीहरू हात उठाउनु होला है त। सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन भन्ने प्रश्नमा यसरी हामीलाई सोध्छ। सिकाइको प्रकृति कस्तो हुन्छ भनेर पनि सोध्छ, सिकाइको शैलीहरू कस्तो हुन्छ होइन। अनि त्यसै गरी सिकाइको अपवाद है, सिकाइको अपवाद भनेको के हो, अनि सिकाइको विभिन्न परिभाषाहरू हामीलाई त्यतातिरबाट प्रश्न सोधिरहेको छ है त। सिकाइको परिभाषाबाट पनि प्रश्न सोधिरहेको छ साथीहरू, सिकाइको परिभाषाबाट पनि हो। यसैले ल अब एक दुईटा प्रश्न परिभाषाबाट राखौँ म तपाईँहरूलाई। परिभाषाबाट कस्ता प्रश्न आउँछन् र त्यो कसरी हामीले मिलाउनु पर्छ भन्ने सन्दर्भमा म तपाईँहरूलाई परिभाषातिर पनि एक दुईटा लैजान्छु। कतिजना साथीहरूलाई थाहा छ, हेरौँ है त, हेरौँ। ल परिभाषाबाट एक दुईटा प्रश्न मैले राखेँ साथीहरूलाई है त। परिभाषाबाट, परिभाषा, सिकाइको परिभाषा, सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो? सिकाइको अपवाद, अपवाद भने के हो भन्नु होला फेरि है। ल, सिकाइको अपवाद तलका मध्ये कुन हो? अपवाद भनेको के होला भन्नु होला है। परिपक्वता, परिपक्वता है। हेर्नुहोस् है, सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो? अनुभव र तालिम, ग नम्बर, अभ्यास, स्थानान्तरण है। हेर्नुहोस् है, ल सिकाइको अपवाद, सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो? कुन चाहिँलाई हामी सिकाइको अपवाद मान्छौँ? अपवाद भनेको के होला भन्नुहोस् त? अपवाद भनेको के होला भने नमिल्ने, सिकाइ नभएको, सिकाइको अर्थसँग नमिल्ने, सिकाइको अर्थसँग नमिल्ने कुन चाहिँ हो भनेको हो किन? सिकाइको अर्थसँग नमिल्ने अपवाद भनेको। सिकाइ अभ्यासको परिणाम पनि हो, अभ्यासको परिणाम सिकाइ हुन्छ। अनुभव र तालिमबाट पनि सिकाइ हुन्छ, स्थानान्तरण पनि हुन्छ सिकाइमा, तर परिपक्वतालाई हामी सिकाइ मान्दैनौँ, त्यसैलाई हामी सिकाइको अपवाद भन्छौँ। परिपक्वता हो, परिपक्वता चाहिँ सिकाइको अपवाद हो। अब म तपाईँहरूलाई पहिला पढाउँछु अनि मात्रै है क्वेसन राखौँला। ल, एउटा प्रश्न मैले तपाईँहरूलाई उसबाट राखेँ साथीहरू। ल, अनुभव र तालिम, अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। हेर्नुहोस् है साथीहरू, अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। यो भनाइ कसको हो? यो भनाइ कसको हो? यो भनाइ कसको हो? ल, क नम्बर, ख नम्बर क्रो एन्ड क्रो, ग नम्बर स्किनर, घ नम्बर ग्याग्ने। ल भन्नु साथीहरू, अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। यो भनाइ कसको हो? तलको मध्ये कसको हो? अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो भनेर हामीसँग प्रश्न आयो भने के गर्ने, कसरी उत्तर लेख्ने साथीहरू भन्नुहोस् त। हाम्रो एन्सर के हुन्छ त्यतातिर जाउँ है त। हाम्रो एन्सर के हुन्छ त्यतातिर जाउँ हामी। अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ तलका मध्ये कसको हो भनेर सोधेको हामीलाई। यो भनाइ तलका मध्ये कसको हो भनेर सोधेको छ। अब हेर्नुहोस् यो भनाइ कसको हो। हेर्नुहोस् है, हामीसँग अप्सनहरू रहेका छन् गेटे, क्रो एन्ड क्रो, ग्याग्ने, स्किनर। यी हामीसँग चारवटा अप्सनहरू रहेका छन्। यसको राइट एन्सर क हो। कसरी सम्झिने हेर्नुहोस्, कसरी सम्झाउने भने गेट आयो, गेट, गेट भनेको कस्तो हुनुपर्छ? ताल चलाउने किसिमको हुनुपर्छ, ताला लाउने किसिमको हुनुपर्छ, ताला लाउने किसिमको हुनुपर्छ। भनेपछि तालामा है ताला लाउने किसिमको हुनुपर्छ। त्यसैले जहाँ तालिम आउँछ नि है, जहाँ तालिम आउँछ त्यो चाहिँ गेटेको भनाइ हो। गेटे, गेट भन्दा भन्दै के हुन्छ भने गेटे भन्ने हुन्छ। गेटे, गेटेको परिभाषा सम्झाउँदाखेरि हामीले कसरी सम्झाउनु पर्यो भने जहाँ तालिम जोडेर आउँछ, जहाँ अभ्यास जोडेर आउँछ, तालिम र अभ्यास जोडेर आउँछ, त्यो भनाइ कसको हो? गेटेको हो, गेटेको भनेर सम्झने। कसको भनाइ हो त? गेटेको हो भनेर सम्झने है त। अब साथीहरूलाई म अब यो क्वेसनतिर त अहिले लिएर आउँला। सबभन्दा म साथीहरूलाई अब यसको कन्टेन्ट यो चाहिँ कुरो बुझ्नु पर्यो साथीहरूले होइन, यसको बारेमा बुझ्नु पर्यो अनि मात्रै मिलाउन सक्नुहुन्छ। त्यसैले साथीहरूलाई म त्यतातिर लैजान्छु।
साथीहरूले देख्नु भएको छ है। ल हेर्नुहोस्, अब यो सिकाइ भने के हो भन्ने कुरामा हेर्दाखेरि सिकाइ भने के हो भन्दाखेरि लर्निङको नेपाली रूपान्तरण हो। सिकाइ भने के हो? लर्निङ हो। अङ्ग्रेजीमा लर्निङ हो, नेपालीमा भन्ने हो भने सिकाइ हो। अब बुझ्नुपर्छ, अब एक एक स्टेप बुझ्नुपर्छ है साथीहरू, यो शब्द शब्दमा बुझ्नुपर्छ। शब्द शब्दमा बुझिएन भने त हामी बिगारिहाल्छौँ नि फेरि। सिकाइ भनेको के हो? लर्निङको नेपाली रूपान्तरण हो। यति कुरा त बुझिहाल्नु भएको छ। यो आर्जित प्रक्रिया हो। हेर्नुहोस् है, यो कस्तो प्रक्रिया हो? आर्जित प्रक्रिया, जन्मजात प्रक्रिया हो भनेर भोलि आयो भने मिल्दैन नि। भोलि तपाईँहरूलाई जन्मजात प्रक्रिया हो सिकाइ भन्यो भने त्यो मिल्दैन है। जन्मजात प्रक्रिया होइन, सिकाइ भनेको आर्जन गर्ने प्रक्रिया हो। पछि आर्जित भनेको पछि आर्जन गर्ने कुरा हो। हामी जन्मजातै हामीले जानेको कुरा सिकाइ होइन। माछाले पौडी खेल्न जान्छ नि, जान्दैन? के अरे माकुराले जालो बनाउन जान्छ, त्यसलाई हामी सिकाइ मान्दैनौँ। माकुराले जालो बनाउने, माछा पौडी खेल्ने, बाँदर रुख चढ्ने होइन, मौरीले मह बनाउने, कमिलाले के बनाउँछ? ताँतीमा हिँड्छ, हो कि भन्नु त? हो, त्यस्ता कुराहरू सिकाइ होइनन्। सिकाइ भनेको पछि सिक्ने कुरा हो, यो आर्जित प्रक्रिया हो। कुरो बुझ्नु है साथीहरू, यसमा कन्सेप्ट बुझेर लाउनु पर्ने लजिकल क्वेसनहरू आउँछ, तपाईँले कण्ठ गर्ने होइन, यहाँ तपाईँले बुझ्ने हो। यसमा सिकाइ उद्देश्यपूर्ण हुन्छ। उद्देश्यपूर्ण भनेको के? हामी निश्चित उद्देश्य राखेर मात्रै सिकाइ गर्छौँ। सिकाइ भन्ने कुरो त्यत्तिकै हुने कुरा होइन, यो उद्देश्यपूर्ण हुन्छ। हामी उद्देश्य राखेर सिकिरहेका हुन्छौँ। यो एउटा समयमा गएर रोकिने भन्ने हुँदैन सिकाइ। हेर्नुहोस्, सिक्ने भन्ने कुरो हो, मान्छेले सिकेर कहिले सकिन्छ? सकिँदैन। हेर्नुहोस्, त्यसैले सिकाइ जीवन पर्यन्त हुन्छ। सिकाइ निश्चित अवधिसम्म हुन्छ भनेर भोलि अप्सन राखिदिन्छ। सिकाइ निश्चित अवधिसम्म हुँदैन। निश्चित अवधिमा सिकियो भनेपछि सकियो भन्ने हुँदैन। कहिले सकिन्छ सिकेर? सकिँदैन। यो परिपक्वताद्वारा प्रभावित हुन्छ, तर सबैभन्दा परिपक्वताद्वारा चाहिँ केही प्रभावित हुन्छ। तर यसको महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ अभ्यास, अभ्यास, अनुभव, तालिम हो, तालिम हो है। सिकाइ भनेको परिपक्वताबाट केही प्रमाण चाहिँ हुन्छ है। ल, सिकाइ भनेको सर्वव्यापी प्रक्रिया हो है, सर्वव्यापी प्रक्रिया हो। यो सक्रिय प्रक्रिया। भोलि तपाईँलाई अप्सनमा आउन सक्छ सिकाइ निष्क्रिय प्रक्रिया हो भनेर आउन सक्छ। हेर्नुहोस् है, सिकाइ भनेको निष्क्रिय प्रक्रिया हो भनेर आयो भने निष्क्रिय प्रक्रिया होइन। सिकाइ जहिले पनि के हुनुपर्छ? सक्रिय हुनुपर्छ। यो सक्रिय प्रक्रिया हो। साथीहरूले बुझ्नुपर्ने कुरा यो सक्रिय प्रक्रिया हो। सिकाइ भनेको कस्तो हुन्छ? सक्रिय हुन्छ। सक्रिय नभइकन, सिकाइहरू सक्रिय नभइकन सिकिँदैन। त्यसैले सिकाइमा तिनवटा कुरा आर्जन गर्नुपर्छ। भोलि आउन सक्छ तपाईँलाई, तिनवटा कुरा आर्जन गर्नुपर्छ सिकाइ हुनको लागि। के के त? केएसए बुझ्नुपर्ने कुरो यहाँ छ तपाईँहरूले। केएसए के होला? केएसए भन्नु होला। हेर्नुहोस्, सिकाइमा तिनवटा कुरा आर्जन हुन्छ। के के हेर्नुहोस् त, केएसए के भनेको? केएसए, केएसए है, केएसए के हो? केएसए भने भन्नु होला। एउटा भनेको नलेज, बुझ्नु है साथीहरू, एउटा नलेज, अर्को स्किल, अर्को एटिट्युड। तिनवटा कुरा। एउटा ज्ञान, नलेज भनेको ज्ञान, अर्को स्किल सिप, अर्को के? अर्को भन्नु साथीहरू, अर्को एटिट्युड। तिनवटा कुरा चाहिन्छ सिकाइ हुनका लागि। तिनवटा कुरा आर्जन हुनै पर्छ, अन्यथा सिकाइ हुँदैन। बुझ्नुहोस् है, एउटा नलेज, एउटा स्किल, अर्को एटिट्युड। तिनवटा कुरा आर्जन भएपछि मात्रै सिकाइ हुन्छ। तिनवटा कुरा आर्जन हुन्छ। सिकाइ हुनका लागि तिनवटा कुरा आर्जन हुनुपर्छ, अन्यथा सिकाइ मान्दैनौँ भनेर सम्झाउनु पर्यो। यी विशेषताहरू तपाईँलाई, यो विशेषताहरू राखेर अनि अर्को एउटा अप्सन राखेर क्वेसन सोध्छ, तलका मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन भनिएको हुन्छ। बुझ्नुभयो साथीहरू? कुन चाहिँ हो कुन चाहिँ होइन भनिएको हुन्छ। तपाईँले अघि हेरिहाल्नुभयो, सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्या हुन्छ। के सोध्या हुन्छ?
सिकाइको अर्थ हैन, सिकाइको अर्थ तलका मध्ये कुन हो भने हुन्छ अथवा कुन होइन भनेको हुन्छ। हेर्नुहोस् है, कुन होइन भनेको हुन्छ, हामीले मिलाउनु पर्छ। कुन होइन भनेको हुन्छ। सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ होइन भनेको हुन्छ। अनि एउटा के भनेको हुन्छ? आर्जित प्रक्रिया हो है। के भनेको हुन्छ? आर्जित प्रक्रिया हो। ख नम्बरमा यो निरन्तर हुन्छ, निरन्तर अथवा जन्म जीवन पर्यन्त हुन्छ है। सिकाइ अनि निष्क्रिय प्रक्रिया हो भने हुन्छ साथीहरू, निष्क्रिय प्रक्रिया हो, निष्क्रिय प्रक्रिया। अब निष्क्रिय प्रक्रिया हो त होइन, निष्क्रिय प्रक्रिया होइन। सिकाइ भनेको कस्तो हुनुपर्छ? सक्रिय प्रक्रिया हो। यो ग नम्बरको मिलेन नि है। सिकाइ निष्क्रिय प्रक्रिया हो भन्ने मिल्यो त? मिलेन, मिलेन। सिकाइ कस्तो प्रक्रिया हो? आर्जित प्रक्रिया हो। सिकाइ उद्देश्यपूर्ण हुन्छ। कस्तो हुन्छ? उद्देश्यपूर्ण हुन्छ, उद्देश्यपूर्ण हुन्छ भन्ने कुरो जानकारीमा हुनु पर्यो साथीहरूलाई। उद्देश्यपूर्ण हुन्छ सिकाइ भनेको हो। यसरी अप्सनहरू आएका हुन्छन्, यहाँहरूले ट्याक्क लाउनु पर्यो। सिकाइ निष्क्रिय प्रक्रिया हो भन्ने कुरा चाहिँ होइन, सिकाइ निष्क्रिय प्रक्रिया होइन। सिकाइ कस्तो हुनुपर्छ? सक्रिय हुनुपर्छ। अब केही सिकाइको विशेषताहरू हेरौँ। तपाईँलाई भोलि सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो भन्ने बुझ्नुपर्छ। फेरि सबैभन्दा महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन चाहिँ हो भनेर अनि अरू सबै दियो अनि एउटा स्थायी परिवर्तन पनि दियो भने सिकाइ भनेको क्षणिक परिवर्तन होइन। भोलि अप्सन यही निष्क्रिय प्रक्रियामा के भनेर आउन सक्छ साथीहरू? एउटा सिकाइ क्षणिक प्रक्रिया हो। हेर्नुहोस् है, सिकाइ क्षणिक हुन्छ, क्षणिक। ल भन्नुहोस् त, कुन चाहिँ होइन? सिकाइ कुन चाहिँ होइन भन्यो भने सिकाइ क्षणिक हुँदैन। क्षणिक प्रक्रिया सिकाइ होइन। क्षणभरमा आउने कुराहरू मादक पदार्थ सेवन मादक पदार्थ सेवन गरेर होइन, कुनै आवेशमा आएर गर्ने क्रियाकलापहरू सिकाइ होइनन्, सिकाइ क्षणिक हुँदैनन्। सिकाइ भनेको व्यवहारमा कस्तो परिवर्तन आउनुपर्छ? स्थायी परिवर्तन आउनुपर्छ सिकाइ हुनको लागि। तपाईँले यहाँ कन्सेप्ट बुझेर लाउनुपर्छ क्या उत्तर, बुझ्नुभयो नि? कन्सेप्ट बुझ्नु भएको छैन भने तपाईँले जति कण्ठ गरे पनि हुन्न। यसको सिकाइको विशेषताहरू भन्दाखेरि सय हजारौँ हुन्छन्, तपाईँले याद गर्न त्यसलाई त्यसका शब्दहरू सक्नुहुन्न धेरै। तपाईँले यहाँ कन्सेप्ट बुझ्ने हो। त्यसैले सिकाइको अर्थ त्यसको विशेषता भन्यो भने तिनवटा कुरा चाहिँ स्थायी परिवर्तन हुनुपर्ने रहेछ। के के भन्दा के आसे भनिहालेँ मैले अघि। के आसे, के के रे के आसे, साथीहरूलाई मैले अघि भनिहालेँ। के आसेकोमा परिवर्तन हुनुपर्छ भनेको एउटा ज्ञान, अर्को सिप अनि प्रवृत्तिमा स्थायी परिवर्तन। छुटाउनै नहुने शब्द चाहिँ स्थायी परिवर्तन हो, पर्मानेन्ट चेन्ज हुनुपर्छ। सिकाइ भनेको परिवर्तन त हो, तर रक्सी खाएर मान्छेले मादक पदार्थ सेवन गरेर अङ्ग्रेजी बोल्यो त्यसलाई हामी सिकाइ मान्दैनौँ, त्यो सिकाइ होइन। कुनै औषधि सेवन गरेर मान्छे बरबरायो त्यसलाई हामी सिकाइ भन्दैनौँ है। क्षणिक क्षणिक हुने क्रियाकलापहरू सिकाइ होइनन्। कुनै मान्छेले चाहिँ औषधि सेवन गरेर चाहिँ बल राम्रो खेल्यो, खेलाडी राम्रो बन्यो भने त्यसलाई पनि हामी सिकाइ भन्दैनौँ। त्यो चाहिँ क्षणिक क्रियाकलापहरू, मादक पदार्थ सेवन गरेर गरेका क्रियाकलापहरू, औषधि सेवन गरेर भएका क्रियाकलापहरू, त्यसलाई हामी सिकाइ मान्दैनौँ। त्यसैले व्यवहारमा आउने स्थायी परिवर्तन के के कुराहरूबाट भन्दा अनुभव र तालिमबाट। दुईटा चिज चाहिन्छ, दुईटा चिज, एउटा अनुभव एउटा तालिम। अनुभव र तालिम भनेपछि सिकाइ जन्मजात प्रक्रिया हो रहेछ त होइन रहेछ नि। सिकाइ भनेको त अनुभव चाहिन्छ, जसलाई बाहिरी प्रभाव पनि चाहिन्छ, वातावरणीय प्रभाव चाहिन्छ, हो अनुभव चाहिन्छ, तालिम चाहिन्छ। तर दुईटै कुराले प्रभाव पार्छ, वातावरण र वंशाणुगत दुवै कुराले प्रभाव पार्छ। विशेष गरी वातावरणले बढी प्रभाव पारेको हुन्छ। हेर्नुहोस् है, अब यो प्रगतिशील प्रक्रिया हो, यो निरन्तर हुन्छ, जीवन पर्यन्त हुन्छ, सर्वव्यापी हुन्छ, यी कुराहरू रहेका छन्। तपाईँले जान्नै पर्ने कुरो चाहिँ व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो। सिकाइको अर्थ अथवा सिकाइको विशेषता, भोलि तपाईँलाई सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ सही छ भनेर दियो भने यी सबै दिँदाखेरि पनि तपाईँले बेस्ट एन्सर चाहिँ केमा लाउनुपर्छ भने स्थायी परिवर्तनमा लाउनुपर्छ। स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो भन्नेमा लाउनुपर्छ। हेर्नुहोस् है, सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भन्नेमा लाउनुपर्छ है। व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। ल, यी कुराहरू सिकाइको विशेषताहरू, आधारभूत सिद्धान्तहरू यिनीहरू हुन्। एकचोटि पढ्नुपर्छ साथीहरू। सिकाइ विकास हो, परिवर्तन भनेपछि सिकाइ वृद्धि हो भन्यो भने हुन्छ त। अब यहीबाट अप्सन तपाईँलाई यही शब्द शब्दबाट प्रश्न सोध्न सक्छ। सिकाइ वृद्धि हो भनेर दियो भोलि पर्सि, भोलि तपाईँलाई सिकाइ वृद्धि हो भन्यो भने सिकाइ वृद्धि होइन, सिकाइ विकास हो। सिकाइ भनेको विकास हो, परिमाणात्मक परिवर्तन हो है। परिमाणात्मक र गुणात्मक परिवर्तन हो, परिमाणात्मक भन्दा पनि है। परिमाणात्मक भनेको चाहिँ परिमाणमा आधारित चाहिँ वृद्धि भयो है, गुणात्मक परिवर्तन हो सिकाइ। परिमाणात्मक र गुणात्मक दुइटै भन्नु पर्यो। निरन्तर हुन्छ। अब निरन्तर हुन्छ भन्ने सन्दर्भमा भोलि क्षणिक हुन्छ भनिदियो अथवा निश्चित अवधिसम्म हुन्छ भन्यो। सिकाइ निश्चित अवधिसम्म हुन्छ भन्यो भने सिकाइ हुँदैन। निश्चित अवधिसम्म पुगेपछि हामी सिकिसक्यौँ अब सकियो भन्ने हुन्छ त? हुँदैन। प्लस टू पढाए मान्छेलाई ब्याचलर पढ्न पाए हुन्थ्यो भने जस्तो हुन्छ, ब्याचलर पढ्ने भन्दा डिग्री पढ्न पाए हुन्थ्यो भने जस्तो हुन्छ। अथवा हामी साइकल सिक्यो भने मोटरसाइकल चलाउनु पाए भन्ने पनि हुन्छ, मोटरसाइकल पनि आयो भने गाडी चलाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। सिकेर कहिले सकिँदैन भनेपछि सिकाइ निरन्तर प्रक्रिया हुन्छ, जीवन पर्यन्त प्रक्रिया हो है। सिकाइ बौद्धिक प्रक्रिया हो, हेर्नुहोस् बौद्धिक प्रक्रिया हो। अनुभवहरूबाट सिकाइ हुन्छ, तालिम लिनुपर्छ सिकाइका लागि र वातावरणमा समायोजन हुनुपर्छ सिकाइका लागि, वातावरणमा समायोजन हुनुपर्छ। यो खोजी गर्ने कार्य हो। सिकाइको स्थानान्तरण पनि हुन्छ। एक अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा प्रयोगमा ल्याउनुलाई सिकाइको स्थानान्तरण भनिन्छ। के हो स्थानान्तरण भन्ने हुन्छ? बसाइँ सर्ने हो नि स्थानान्तरण। हामीले उसमा जनसङ्ख्यामा पढ्दाखेरि चाहिँ बसाइँ सराई भन्ने बुझ्नुपर्छ स्थानान्तरण भने, होइन? मान्छे एक ठाउँबाट अर्को ठाउँ गयो भने त्यो बसाइँ सराई भयो, होइन? अब यहाँ चाहिँ के हुन्छ भने एक ठाउँमा सिकेको कुरोलाई अर्को ठाउँमा लगेर प्रयोग गरियो भने त्यो सिकाइको स्थानान्तरण हुन्छ भन्ने कुराहरू यहाँ छ। तपाईँले मेन मुख्य जोड दिनुपर्ने कुरो के हो भने व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो, ज्ञान सिप प्रवृत्तिमा आउने स्थायी परिवर्तन सिकाइ हो भनेर बुझ्नु पर्यो। अब हामी सिकाइको अलिकति परिभाषातिर जान्छौँ। यहाँ विभिन्न परिभाषाहरू छ। यो परिभाषाहरूमध्ये तपाईँलाई आउन सक्ने परिभाषा भनेको गेटेको हो। हेर्नुहोस् है, लेख्नु होला। यो परिभाषा भनेको के हो भन्नु होला साथीहरूलाई, नयाँ साथीहरूलाई त्यो समस्या हुनसक्छ। परिभाषा भनेको विभिन्न मनोवैज्ञानिकहरूले दिएका भनाइहरूलाई हामी परिभाषामा राख्छौँ है। विभिन्न मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले आफ्नो तरिकाले व्याख्या गरे हुन्छन् नि सिकाइको बारेमा, हो तिनीहरूलाई हामी के भन्छौँ? सिकाइको परिभाषा भन्छौँ। परिभाषा कसको याद गर्ने भन्नु होला। मैले यहाँ 10-15वटा राखिदिएको छु, ती 10-15वटा सबै याद गर्नु पर्दैन, केही महत्त्वपूर्ण हामीलाई लाग्छ त्यसलाई याद गर्ने। र आइरहेका प्रश्नहरू पनि यिनीहरू हेर्नुहोस् है। मैले यहाँ हाइलाइट गर्छु गेटेको परिभाषालाई, GAT गेटे, गेटेको परिभाषा मैले हाइलाइट गरेँ साथीहरू। के गरेँ हेर्नुहोस् है, तपाईँ देखिरहनु भएको छ नि, गेटेको परिभाषा मैले हाइलाइट गरेँ र रातो लगाइदिएँ है। अब गेटेको परिभाषा कसरी याद गर्ने भन्नु होला। अब के भनेका छन् गेटेले भन्दा अनुभव र तालिम भनेका छन्। व्यवहारमा आउने परिवर्तन त जताततै छ, यहाँ पनि व्यवहारमा पाउने परिवर्तन, यहाँ प्रक्रिया, यहाँ परिवर्तन, यहाँ विकास, यहाँ परिवर्तन, यहाँ स्थायी परिवर्तन, सबैले भनेको छ नि परिवर्तन भन्ने त। तर कुन कुन शब्द आउनु पर्यो गेटेको परिभाषामा भने अनुभव र तालिम भन्ने आउनु पर्यो। के आउनु पर्यो? एउटा अनुभव आउनु पर्यो, अर्को तालिम आउनु पर्यो। अब सम्झने कसरी त साथीहरू? सम्झने कसरी भने है, अब कसरी सम्झने भने अनुभव र तालिम आउनु पर्यो है। अनुभव र तालिम भनेपछि तालिम भनेपछि ताला सम्झने, ताला किन तालिम सम्झाउनु पर्यो र? ताला सम्झाउनुहोस्। तालिम भनेपछि ताला, गेटमा ताला लाउनु पर्छ, नभए चोर लाग्छ होला। ताला, तालिम भनेपछि ताला सम्झने है त। तालिम भनेपछि ताला, जसको भनाइमा तालिम भन्ने आउँछ, अरूको भनाइमा तालिम आउँदैन साथीहरू। अरूको भनाइमा तालिम आउँदैन, जसको भनाइमा तालिम आउँछ त्यो गेटेको परिभाषा हो। के को परिभाषा? गेटे। गेटमा ताला लाउनु पर्छ है त, गेटमा ताला लाउनु पर्छ भनेर सम्झने। सम्झने कसरी? गेटमा ताला लाउनु पर्छ भनेर सम्झने है त।
गेटमा ताला लाउनु पर्छ। त्यसैले गेटेको परिभाषा सम्झाउँदाखेरि अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। सम्झनु भयो? कसले सम्झनु भयो भन्नुहोस् त, लेख्नुहोस् त साथीहरू, हात उठाउनुहोस् त, कतिजनाले सम्झनु भयो? अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ तलका मध्ये कसको हो भनेर भोलि सोधो भने तपाईँले भन्न सक्ने हो कि नसक्ने हो? व्यवहारमा आउने अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ तलका मध्ये कसको हो भन्यो भने कसले भन्न सक्नु हुँदो रहेछ? हात उठाउनुहोस् त। ल ल, कतिजनालाई याद भयो? ह्यान्ड रेज गर्नुहोस् त साथीहरू। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, तलका मध्ये कसको हो यो भनाइ भन्यो भने साथीहरूले भन्न सक्नु पर्यो है त। ल ल, आधा आधी साथीहरूले भनिसक्नुभयो है त यहाँ। अब अर्को भनाइ, अस्तिको गण्डकी प्रदेशको प्रासमा सोधेको प्रश्न यही हो, गिलफोर्डको परिभाषा। अब यो कसरी याद गर्ने म भन्छु साथीहरूलाई है। गिलफोर्डको परिभाषा पढौँ एकचोटि, लेख्नुहोस् त तपाईँको कापीमा गिलफोर्डको परिभाषा लेख्नुहोस् त। व्यापक रूपमा सिकाइ भनेको व्यवहारको फलस्वरूप व्यवहारमा परिवर्तन भनेको छ। व्यवहारको फलस्वरूप व्यवहारमा परिवर्तन। ल साथीहरू हैन, अब यो कसरी याद गर्ने हेर्नु, यो गिलफोर्डको यही गण्डकी प्रदेशको अस्ति भर्खरै प्रासमा सोधेको प्रश्न हो यो। कतिजनाले त परीक्षा दिनुभयो होला। व्यापक रूपमा सिकाइ व्यवहारको फलस्वरूप व्यवहारमा परिवर्तन भनेर आयो। अब यो फोर्डले भनेको, गिलफोर्डले होइन, गिलफोर्डले भनेको अब सम्झने कसरी हेर्नुहोस् है त। अब यो गिल किन सम्झनु पर्यो? फोर्ड मात्रै सम्झिनुहोस्। फोर्ड, यो फोर्ड भनेको के फोड्ने त? फल फोड्ने, फलस्वरूप भनेको छ नि त। सम्झने चाहिँ सम्झने केलाई भन्दा फललाई। फल के गर्नुपर्छ हामीले? फोड्नुपर्छ, फोरेर मात्रै खानुपर्छ, नभए त बिग्रिहाल्छ। फल फोड्ने भनेर सम्झने। सम्झँदाखेरि साथीहरूले कसरी सम्झने यसलाई भने फल फोडेर मात्रै खानुपर्छ। जहाँ फल भन्ने शब्द आउँछ त्यो फोडको हो, सम्झने यसरी। तपाईँलाई यो पनि याद भयो होला, तपाईँको कापीमा सार्नुहोस् है। गिलफोर्डको परिभाषा याद भयो साथीहरू? व्यापक रूपमा सिकाइ व्यवहारको फलस्वरूप व्यवहारमा परिवर्तन, व्यवहारको फलस्वरूप व्यवहारमा परिवर्तन भन्ने शब्द आएपछि फोर्डको भनाइ, फोर्डको भनाइ सम्झने कसरी? फोर्डको भनाइ हो यो है त, फोर्डको भनाइ हो भन्ने है त। फोर्डको भनाइ, फल फोड के गर्ने रे साथीहरू? फल फोड्ने भनेर सम्झने। सम्झँदाखेरि फल फोड है, फल फोड भनेर सम्झने है त, फल फोड। एक नम्बरको तपाईँले यो गेटेको परिभाषा सम्झनुभयो, ताला लाउने, गेटमा ताला लाउनु पर्छ, अनुभव भएको मान्छेले मात्रै गेटमा ताला लाउँछ भनेर सम्झने, गेटमा ताला लाउन अनुभव चाहिन्छ भनेर सम्झने। फोर्डको भनाइ सम्झँदाखेरि, गिलफोर्डको भनाइ सम्झँदाखेरि व्यापक रूपमा सिकाइ भनेको व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो भनेर तलका मध्ये कसले भनेको भन्यो भने फल फोडेर मात्रै खानुपर्छ, नत्र बिगार पर्छ, बिग्रिन्छ, बिरामी भइन्छ भनेर सम्झने है त। ल अब अर्को बीएफ स्किनर हेर्नुहोस् है, बीएफ स्किनरको परिभाषा हेरौँ। अर्को लाइनमा गएँ म तपाईँलाई। अब यो माथिबाटै जान पाएको भए त हुन्थ्यो, भइहाल्छ। बीएफ स्किनर, स्किनरको परिभाषा सम्झँदाखेरि कसरी सम्झने होला, पुरा पढ्नुहोस् तपाईँलाई। प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया भनेको छ। हेर्नुहोस् है, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो भनेर भनेको छ। स्किनरको परिभाषा सम्झँदाखेरि अझै समायोजनको प्रक्रिया हो, समायोजनको प्रगतिशील प्रक्रिया हो पनि भन्छन् यिनले। सामञ्जस्य भनेको समायोजन हो। के भन्छन् रे? व्यवहार। यिनले के भन्छन् हेर्नुहोस् है, यिनले के भन्छन्? व्यवहारको समायोजन प्रक्रिया हो पनि भन्छन्। व्यवहारको समायोजन प्रक्रिया, व्यवहारको समायोजन प्रक्रिया है, व्यवहार समायोजनको प्रगतिशील प्रक्रिया हो भन्छन्। अब शब्द कुन चाहिँ आउँछ जहिले पनि तपाईँलाई परीक्षामा भने उयो प्रगतिशील भन्ने आउँछ, प्रगतिशील भन्ने आउँछ। अब सम्झने कसरी भन्दा बोयफ्रेन्डको प्रगति भएको जसले पनि चाहन्छ। बिएफ भनेको बोयफ्रेन्ड हो, बोयफ्रेन्ड है, बिएफ भनेको बोयफ्रेन्ड हो। सम्झने तरिका के साथीहरू, बिएफ भनेको बोयफ्रेन्ड हो, बोयफ्रेन्डको प्रगति भएको राम्रै हो नि त, होइन? होइन त, बोयफ्रेन्डको प्रगति भएको राम्रै हो। सम्झने तरिका यसरी सम्झने। तपाईँले प्रगतिशील भन्ने शब्द जहाँ आउँछ त्यो कसको हो? स्किनरको हो। स्किनरको परिभाषा सम्झँदाखेरि सिकाइको परिभाषा स्किनरको तपाईँले सम्झन पर्यो भने प्रगति भन्ने सम्झने, बोयफ्रेन्डको प्रगति हुनुपर्छ। बोयफ्रेन्डको प्रगति नभएर कसको हुनु र, होइन? यसरी सम्झने, बोयफ्रेन्डको प्रगति हुनुपर्छ भनेर सम्झने है त। बोयफ्रेन्डको के हुनुपर्छ? प्रगति हुनुपर्छ। ल, अब अर्को एउटा हर्लकको हेरौँ। हर्लकलाई त हामी अब वृद्धि र विकासमा धेरै सम्झन्छौँ होइन। हर्लकको परिभाषा सम्झँदाखेरि हर्लक, हर्लक। अब धेरै साथीहरू विद्यालयमा काम गर्नुहुन्छ, विद्यालयमा प्र हुन्छन्, प्रिन्सिपल हुन्छन् हुँदैनन्? प्रिन्सिपल। प्र भनेको हामी प्रधानाध्यापक भन्छौँ, प्र भनेको प्रधानाध्यापक भन्छौँ। अब केटाहरूले चाहिँ कस्तो प्रगति सम्झने सर भन्नुभएको छ यहाँ। केटाहरूले चाहिँ हामी बोयफ्रेन्डहरू प्रगति गर्नुपर्छ भनेर सम्झिनु न, होइन? ल है त, त्यसरी सम्झिनुहोस् है। ल, बेस्ट फ्रेन्ड सम्झ पनि हुन्छ। ल हो, बोयफ्रेन्डले किन सम्झनु पर्यो र बेस्ट फ्रेन्ड सम्झे भने हुन्छ। बेस्ट फ्रेन्डको हामी प्रगति नै भएको चाहन्छौँ भनेर सम्झने है त। अब हामी जाउँ हर्लकमा। हामी प्रको कुरा गर्दै थियौँ, प्र प्र भनेर सम्झने। प्र भनेको हामी विद्यालयमा चाहिँ प्रधानाध्यापक भन्छौँ है, विद्यालयमा प्रधानाध्यापक भन्छौँ, तर यहाँ प्रधानाध्यापक होइन। यहाँ प्र भनेको चाहिँ प्रयत्न र अभ्यास भनेको होइन, दुईटा शब्द। जसको भनाइमा प्रयत्न र अभ्यास भन्ने शब्द आएको छ नि, हेर्नुहोस् है, प्रयत्न र अभ्यास भन्ने शब्द जसको भनाइमा आएको छ त्यो हर्लकको भनाइ। हाम्रो प्रिन्सिपल भनेको हर्लक हो। अनि कसले कुन कुन कक्षामा के के गरे भनेर हिँड्नुहुन्न चाहिँ प्रले हुन्छ नि, हल्लिँदै हिँड्नुहुन्छ हुन्न, हल्लिँदै हिँड्ने हर्लक जो प्र हो भनेर सम्झिने है त। कक्षा कोठामा कसले के के गरे त भनेर यसो चौर चौर हिँड्ने, हल्लिँदै हिँड्ने को त प्रिन्सिपल हो। हो, त्यही भएर अभ्यास र प्रयत्न, प्र अ भनेको प्रयत्न अर्को अभ्यास, यो दुईटा शब्द आउनु पर्यो। प्रयत्न र अभ्यास भनेको प्र हो, प्र भनेको हल्लिँदै हिँड्ने हो, हल्लिँदै हिँड्ने भनेको हर्लक हो। यसरी सम्झने है त। सिकाइको तपाईँलाई यति भएपछि अब एउटा बोझको हेरौँ, क्रो एन्ड क्रोको पनि हेरौँ, बोझको पनि हेरौँ है त। अब बोझको हेरौँ एउटा, अनि के अरे क्रो एन्ड क्रोको पनि हेरौँ। तपाईँलाई एक दुईवटा यहाँबाट आयो भने होइन, परिभाषाबाट आयो भने त तपाईँले ट्याक्कै मिलाउनु पर्यो, हो कि होइन? ल ल, गेटेको त भइसक्यो, यो गेटेको भयो। अब क्रो एन्ड क्रोको र बोझको हेरौँ। Crow and crow, crow and crow भनेको अङ्ग्रेजीमा के भयो साथीहरू? अब घरमा बच्चा बच्ची छन् कि छैनन् साथीहरूको, होइन? बच्चा बच्चीले आज्ञा भनेको मानेन भने, आज्ञा मानेन भने बच्चा बच्चीलाई रुनी गरी होइन रुन्छ बच्चा भनेर सम्झनु होला। आज्ञा, आज्ञा हेर्नु है, आज्ञा, आज्ञा भनेको के भन्दा आदत, ज्ञान, प्रवृत्ति। आज्ञा, आज्ञा, आज्ञा भनेको आदत, ज्ञान, प्रवृत्ति। अथवा यसरी सम्झाउनु हुन्छ, तपाईँले कागको कथा त सानोमा पढ्नु नै भयो। कागको के बानी पर्यो अथवा के आदत पर्यो भन्दाखेरि पानी खाने आदत, पानी खाने आदत परेको थियो नि। कागको कथा सम्झनु भएको छ कि छैन? सानो सानोमा पढेको हामीले कागको कथा होइन? के पढाएको थियौँ त्यहाँ भन्दाखेरि एउटा घैँटोमा पानी रहेछ, पानी खान मन लागेछ कागलाई, हो कि होइन? अनि पानी खानलाई उसले भेटेन, त्यस पछाडि ढुङ्गा हाल्दै हाल्दै गयो, अनि लास्टमा पानी खायो, माथि पानी आयो भनेर सम्झ्या हो कि होइन? हो, त्यही आज्ञा हो। कागले आज्ञा मान्छ भनेर सम्झे पनि हुन्छ। आ भनेको आदत, ज्ञा भनेको ज्ञान। आदत र ज्ञान जसकोमा आउँछ त्यही क्रो एन्ड क्रोको परिभाषा हो। आज्ञा मानेन भने रुन्छ, हेर्नुहोस् होइन? जसले आज्ञा मान्दैन ऊ रुन्छ, सम्झने यसरी आज्ञा। अब यो यसैमा हेर्नुहोस्, ज्ञान त ज्ञान र प्रवृत्ति त सँगै छ, तर बानी भन्यो भने बोझ, बानी यही आदत भन्ने ठाउँमा बानी भन्ने शब्द आयो भने बोझको परिभाषा हुन्छ है त, बोझको परिभाषा हुन्छ। बानी भन्यो भने बोझ, आज्ञा भन्यो भने आदत र ज्ञान भन्यो भने क्रो एन्ड क्रो। यसरी साथीहरूले सम्झनु पर्यो है, यसरी सम्झनु होला साथीहरू है। अब तपाईँहरूले कतिवटा याद गर्नुभयो यहाँ भन्नुहोस् त, कतिवटा याद गर्नुभयो? अरू धेरै परिभाषाहरू पनि छन्, सबै हामीले याद गरेर साध्य लाग्दैन है। केही परिभाषाहरू यसरी याद गर्ने है त, यसरी याद गर्ने। केही अरू पनि परिभाषाहरू छन् है। पुनर्बल भन्ने जसको शब्द आउँछ त्यो हलको परिभाषा हुन्छ है। यी अरू परिभाषाहरू पनि छन्, तर ती सबै पढ्नु पर्दैन। अब हामी सिकाइको अपवादमा जान्छौँ। केमा जान्छौँ? सिकाइको अपवादमा। सिकाइको अपवाद, सिकाइको अपवाद तलका मध्ये सिकाइको अपवाद कुन चाहिँ होइन भनेर बागमती प्रदेशको प्राविधिक सहायकमा 2076 सालमै सोधिसकेका प्रश्न हो साथीहरू। 2076 सालमा बागमती प्रदेशमा के सोधेको थियो भने सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो भनेर सोधेको थियो। कुनै कुरो जानेको छ, बुझेको छ भन्नु मात्रै सिकाइ होइन। मान्छेले जन्मजातै गर्ने कुराहरू रुने, हेर्ने, हाँस्ने, आँखा झिम्काउने, फेरि दुइटै एउटा आँखा छोपेर अर्को आँखा झिम्काउन जाने हो भने चाहिँ त्यो चाहिँ सिकाइ हो फेरि। तर दुइटै आँखा हाम्रो झिम्किरहेको हुन्छ, त्यो सिकाइ होइन। जन्मजातै गरेर आइरहेको कुरा हो नि त, त्यो सिकाइ मान्दैनौँ हामी। बच्चा जन्मिने बित्तिकै रुन्छ, रुन्छ रुँदैन? रुन्छ, त्यो सिकाइ होइन। जन्मजातै आएका कुराहरू सिकाइ मान्दैनौँ। माछा पौडिन जान्छ है, पौडिन जान्छ। मान्छेले लागु पदार्थ सेवन गरेपछि हल्लिँदै हिँड्छ बाटो बाटो, त्यो सिकाइ होइन। त्यो हल्लिन सिक्यो भने त्यो क्षणिक व्यवहार हो नि, क्षणिक व्यवहारलाई हामी सिकाइ मान्दैनौँ। यसरी तपाईँलाई तलका मध्ये सिकाइ कुन चाहिँ हो अथवा कुन चाहिँ होइन भनेर चरा उड्नु, माछा पौडिनु है, चराले गुण बनाउनु। कुन चाहिँ चराले गुण बनाउँदैन र? सबै चराले गुण बनाउँछ। सबै चराहरू उड्छन् होइन, सबै माछाहरू पौडिन जान्छन्, कसैले सिकाइरहनै पर्दैन हो। यस्ता जन्मजात कुराहरू, जन्मजात प्रवृत्तिहरू सिकाइ होइनन्, क्षणिक व्यवहारहरू सिकाइ होइनन्। तपाईँलाई अब केही तपाईँलाई यहाँ देखाउँ। यहाँ बिरामीपना, रक्सी, नसालु औषधि सेवनबाट हुने क्षणिक व्यवहारहरू पनि सिकाइ होइनन्। जन्मजात र प्राकृतिक आवेग, जन्मजात वा प्राकृतिक आवेग भने मान्छेलाई केही रिस उठ्ने कुरा गऱ्यो भने ऊ एकछिन झनक्क रिसाउँछ। रिस उठ्नलाई कसैले सिकाउनु पर्छ? पर्दैन, उसलाई आफै आफू आउँछ होइन। जन्मजात वा प्राकृतिक आवेगहरू तपाईँले कसैलाई जिस्काइरहनु भयो भने ऊ रिसाउँछ आफै आफ, उसलाई सिकाउनै पर्दैन त्यो कुरामा है। मान्छेलाई रुन सिकाउनु पर्छ? रुन उसको मनमा चित्त बुझेन भने रोइहाल्छ मान्छेलाई, मान्छे रोइहाल्छ, त्यो पनि सिकाइ होइनन् है। स्वाभाविक प्रतिक्रिया भनेको के हो? आफसे आफ हुने प्रतिक्रिया। जस्तै तपाईँले प्रतिक्षेप क्रियाहरू, काँडा बित्दाखेरि हात तान्नुहुन्छ, त्यसका लागि सिक्न पर्दैन। आगोमा हात राखियो भने, पोल्यो भने हामी आफै आगोबाट हात झिक्छौँ, त्यो सिकाइ होइन। माछा पौडिन जान्छ, त्यो सिकाइ होइन। मौरीले मह बनाउन जान्छ, त्यो सिकाइ होइन। चरा उड्न सक्छ, त्यो सिकाइ होइन। धमिराले देवल बनाउँछ, त्यो सिकाइ होइन है त। है, बाँदर के गर्छ? रुख चढ्छ, त्यो पनि सिकाइ होइन है त। यी कुराहरू सिकाइ होइनन् भनेर सम्झने। ल, अब हेर्नुहोस्, सिकाइको अपवाद भन्यो भने चारवटा कुरा सम्झाउनु पर्छ हामीले। एउटा सहज क्रिया, सहज क्रियाको बारेमा अहिले भन्छु म। सहजै हुने क्रियाकलापहरू, प्रतिक्षेप क्रियाहरू, अर्को स्वाभाविक वा जातिगत प्रतिक्रियाहरू, अर्को परिपक्वता, अर्को जीवनको क्षणिक वा अस्थायी अवस्था। यी चारवटा कुराहरू सिकाइको अपवाद हो। सिकाइसँग मिल्दैन, सिकाइसँग मिल्दैन। यी चारवटा कुरा सिकाइसँग मिल्दैन है त। यी चारवटा कुराहरू सिकाइसँग मिल्दैन। परिवर्तन भए पनि सिकाइ चाहिँ होइन क्या, त्यसलाई हामी सिकाइको अपवाद भन्छौँ। एउटा सहज क्रिया, सहज क्रिया भनेको के अथवा प्रतिक्षेप क्रिया पनि भन्छौँ। कोही मान्छेलाई तातो पदार्थमा अथवा चाहिँ आगोमा अलिकति लगेर हात छुवाइदियो भने मान्छे के हुन्छ? उसले आफसे आफ हात झिक्छ, यो आगो हो भन्नै पर्दैन मान्छेलाई। काँडा बिज्यो भने मान्छेले हात खुट्टा झिकिहाल्छ, त्यो पनि सिकाइ होइन। भनेको सहज रूपमा हुने क्रियाकलापहरू, आँखा झिम्किरहेको हुन्छ हाम्रो, आँखा झिम्काउन सिकाउनु पर्छ कसैलाई? सिकाउनु पर्दैन। हामी हिँड्दाखेरि हात अगाडि पछाडि हल्लिरहेको हुन्छ, त्यो पनि सिकाइ होइन। श्वास प्रश्वास गरिरहेका छौँ हामी, श्वास प्रश्वास गर्नलाई पनि सिकाइ गर्नु, सिकाइ के अरे सिक्नु आवश्यक छैन, त्यो सिकाइ होइन, सिकाइको अपवाद हो यो है। जसको लागि सिकाइको आवश्यकतै पर्दैन, कुनै अभ्यास गरिरहनै पर्दैन, कुनै चाहिँ तालिम लिनै पर्दैन, त्यस्ता कुराहरूलाई हामी सिकाइको अपवाद भन्छौँ। जन्मजात रूपमा विकास भएको, जातैले पाएको भन्छौँ नि होइन, ती कुराहरू स्वचालित हुने, आफसे आफ हुने त्यस्ता क्रियाकलापहरू सिकाइ होइनन् साथीहरू। यसरी कुरो बुझ्नु पर्यो है, सिकाइ होइनन् भन्ने कुरा बुझ्नु पर्यो। जस्तै के के होइनन् त सिकाइ त्यस्ता कुराहरू? श्वास प्रश्वास क्रिया, रक्त सञ्चार क्रिया, आँखा झिम्काउने कार्य, बच्चा रुने कार्य, बच्चा रोइहाल्छ नि, त्यसलाई बच्चा रुनलाई सिकाउनै पर्दैन होइन। कोही मिठो खानेकुरो देख्यो भने हामी र्याल चुहाउँछौँ, त्यसलाई सिकिरहनु पर्छ? ल र्याल निकाल निकाल भन्नुपर्छ कसैले? पर्दैन नि, त्यसलाई पनि सिकाइ मान्दैनौँ। मिठो खानेकुरो देख्यौँ, हामीलाई मनपर्ने खानेकुरो देख्यौँ, अमिलो चटपटै देख्यौँ, देख्ने बित्तिकै र्याल चुहाउँछौँ। अहिले आइसक्यो साथीहरू कतिको हो कि भन्नु त? अमिलो अचार देख्यौँ, मिठो खानेकुरो देख्यौँ, त्यसलाई हामी सिक्न आवश्यक पर्दैन। जसका लागि अभ्यास तालिम चाहिँदैन, त्यसलाई हामी सिकाइ मान्दैनौँ। त्यसैलाई हामी सिकाइको अपवाद भन्छौँ। जुन कुरा सिकाइ होइन त्यसलाई भन्छौँ सहज क्रिया, सजिलै हुने क्रिया, अभ्यासको आवश्यकता नपर्ने, तालिम नचाहिने है त्यो। अनि प्रतिक्षेप क्रिया भनेको चाहिँ के त? प्रतिक्षेप क्रिया भनेको तपाईँलाई कसैले आँखा अगाडि केही किरा आयो अथवा केही हात चाहिँ आयो अथवा केही पदार्थ आयो, केही वस्तु आयो भने तपाईँ आफै आँखा झिम्काउनुहुन्छ। हावा आयो, हावा बेसरी चल्यो भने आँखा आफै के अरे तपाईँ चिम्म गर्नुहुन्छ। हो त्यो प्रतिक्षेप क्रिया, आफसे आफ हुने क्रियाहरू, नेचुरल प्रोसेसहरू होइन, ती कुराहरू प्रतिक्षेप क्रिया अन्तर्गत पर्छन्। आफसे आफ हाम्रो शरीरले देखाउने प्रतिक्रियालाई हामी प्रतिक्षेप क्रिया भन्छौँ। मिठो खानेकुरा देख्यौँ भने हामी र्याल चुहाउँछौँ होइन, भित्र र्याल आइरहेको हुन्छ नि साथीहरू, र्याल चुहाउने भनेर फेरि बाहिर आउने त होइन, र्याल आउँछ। केही वस्तुहरू हाम्रो आँखा अगाडि आयो भने आँखा झिम्किन्छ, हो त्यसलाई प्रतिक्षेप क्रिया भन्छौँ है। ल अब स्वाभाविक वा जातिगत प्रक्रियाहरू भनेको यो भनेको के? जन्मजातै हुने, यो पनि जातिगत, जातको कारणले पाएको। चराले गुण बनाउँछ, बत्तीको उज्यालोमा पुतलीहरू होमिन्छन्, मौरीले चाका बनाउँछ, मह बनाउँछ, खाना खान्छ, मान्छेले खाना खान्छ, यौन सम्बन्ध कायम गर्नु, भ्यागुता माछाले पौडी खेल्नु, यस्ता कुराहरू जन्मजातै रूपमा आएका हुन्, कसैले सिकाइरहनु आवश्यक पर्दैन होइन। बच्चाहरू आफ्नो गोडाले जिउ थाम्ने भएपछि आफै हिँड्न थाल्छन्। यो जातिगत वा स्वाभाविक प्रतिक्रियाहरू यसलाई भनिन्छ। जातले पाएको कुराहरू, बाँदर रुखा चढ्ने होइन, बाँदरलाई रुख चढ्न जन्मजातै उसले पाएको कुरा हो, जातैले पाएको होइन। माछाले पौडी खेल्न जातैले पाएको, माकुराले जालो बनाउन उसले जातैले पाएको हो। यस्ता कुराहरू है उसको रगतमै हुने, यो रगतमै हुन्छ उसको, त्यो कुरा रगतमै हुन्छ, त्यसलाई हामी जातिगत प्रक्रिया भन्छौँ, जातिगत प्रवृत्ति भन्छौँ। त्यो पनि सिकाइ होइन है। भोलि तपाईँलाई सिकाइ तलका मध्ये कुन चाहिँ होइन भनेर आयो भने साथीहरूले त्यसको जवाब लेख्नुपर्छ।
अब परिपक्वता सिकाइ होइन। परिपक्वता भनेको के त फेरि साथीहरूलाई थाहा हुनु पर्यो, परिपक्वता भनेको के है। सर फर्म कहिले खुल्छ भन्नुभएको छ, तपाईँले तयारी गरिसक्नुहोस् है, तयारी गर्दै गर्नुहोस्, फर्म त खुलिहाल्छ, माध्यमिक तहको खुलिसकेको छ। ल अब परिपक्वता भनेको के? उमेरसँगै आउने परिवर्तन, समय समय आउने परिवर्तनहरू परिपक्वता हो। जस्तै मान्छे हिँड्न सक्ने भएपछि, बामे सरेपछि बिस्तारै मान्छे के गर्छ? बामे सरेपछि उभिन सक्छ, उभिन सकेको मान्छे बिस्तारै पाइला चाल्छ, पाइला चालेपछि बिस्तारै मान्छे हिँड्छ, हिँडेपछि दौडिन्छ। त्यसलाई हामी सिकाइ मान्दैनौँ है, सिकाइ मान्दैनौँ। त्यसलाई हामी परिपक्वताबाट बिस्तारै बिस्तारै आउने परिवर्तनहरूलाई सिकाइ मान्दैनौँ। सिकाइको लागि तयारी चाहिँ हो त्यो, फेरि सिकाइको लागि तयारी हो हैन। अब जीवको क्षणिक वा अस्थायी अवस्था, रक्सी खानेले रक्सीको बेला सुर हरायो, के के बोल्यो मान्छेले, अङ्ग्रेजी बोल्यो है, रक्सी खाएर अङ्ग्रेजी बोल्यो, त्यसलाई हामी सिकाइ मान्छौँ त? मान्दैनौँ। सिकाइ भनेको त व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो। रक्सी खाएर सुर हरायो मान्छेको है, बेहोस भयो मान्छे, तथाराम बोल्यो, मान्छेलाई कुट्यो, त्यसलाई हामी सिकाइ भन्दैनौँ है। अब विदेशतिर कतिपय तपाईँहरूले सुन्नु पनि भयो होला है, औषधि सेवन गरेर खेलाडीहरूले खेल खेले भन्ने चाहिँ सुनिन्छ नि, हो ती कुराहरू पनि सिकाइ होइनन्। औषधि सेवनबाट शरीरमा देखा पर्ने विभिन्न क्रियाकलापहरू त्यसलाई हामी सिकाइ भन्दैनौँ है। तपाईँले मादक पदार्थ सेवन गरेर कसैलाई कुट्नुभयो, त्यसलाई पनि सिकाइ भन्दैनौँ। थकाइ लागेको बेला मान्छेले केही बोल्यो, त्यसलाई पनि सिकाइ भन्दैनौँ है। व्यवहारमा आउने परिवर्तन हुनु पर्यो, क्षणिक व्यवहारहरू हुनु हुँदैन, क्षणभरका लागि हुनु हुँदैन भनेको है त। क्षणभरका लागि आउने क्रियाकलापहरू सिकाइ होइनन् भनेर सम्झनु पर्यो। कतिको बुझ्नुभयो साथीहरूले भन्नु त? क्वेसन राखौँ, क्वेसन राखौँ साथीहरू, सिकाइसँग सम्बन्धित प्रश्न राखौँ। ल, सिकाइसँग सम्बन्धित क्वेसनहरू राखौँ साथीहरू। कसरी प्रश्न आउँछ? सिकाइको विशेषता तलका मध्ये कुन चाहिँ होइन भनेको हुन्छ, कुन चाहिँ होइन भनिएको हुन्छ। सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ होइन भनिएको हुन्छ, कुन चाहिँ हो भनिएको हुन्छ। त्यस्ता प्रश्नहरू तपाईँहरूले मिलाउनु पर्छ है त, त्यस्ता प्रश्नहरू मिलाउनु पर्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा पनि पढ्नुपर्छ हामीले। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू पढ्नुपर्छ। त्यसमा व्यक्तिगत तत्त्व, वातावरणीय तत्त्व, मानसिक तत्त्व, वंशाणुगत तत्त्वहरू, संवेगात्मक तत्त्वहरू, यी तत्त्वहरू पनि रहेका छन् है। यी तत्त्वहरू रहेका छन्, तपाईँले कण्ठै गर्नुपर्ने छैन यसलाई। व्यक्तिगत तत्त्व भनेको जस्तै अब यसको बारेमा अलिकति हेरौँ है त। अनि हामीले स्मृति, विस्मरण, पुनर्बल, स्थानान्तरण, यस्ता कुराहरू चाहिँ हाम्रो सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा विस्तृत पढ्नुपर्छ। तर सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्वहरू, व्यक्तिगत तत्त्व भनेको व्यक्तिसँग सम्बन्धित। तपाईँलाई रुचि लाइसेन्स बन्ने, यो लाइसेन्स लिने अनि शिक्षक बन्ने रुचि नै छैन भने तपाईँ सिक्नै सक्नुहुन्न। हो, त्यही हो यो रुचि भनेको। सिकारु भनेको तपाईँ सिक्ने मान्छे, सिक्ने मान्छेलाई रुचि नै छैन, यो कक्षा पढ्नै जाँगर लागेको छैन भने यो जति भने पनि सिकिँदैन। हेर्नुहोस् है, त्यही हो सिकारुको रुचि, चाहना, इच्छा, उमेर, लिङ्ग, स्वास्थ्य स्थिति, यो भनेको चाहिँ कसको त भन्दा सिकारुको व्यक्तिगत तत्त्व, व्यक्तित्वसँग सम्बन्धित। चाहनै छैन, लाइसेन्स लिने शिक्षक बन्ने चाहनै छैन, निजामती छिर्ने चाहना छ होइन, म त खरदार सुब्बा अधिकृत बन्छु भन्ने चाहना छ भने तपाईँ यो जति लाइसेन्स पढ्न चाहे पनि के अरे लाइसेन्स जति अरूले फोर्स गरे पनि पढ्न सक्नुहुन्न। अनि यो इच्छा चाहनाको कुरा त यो भयो। यो उमेरको कारणले पनि सिकारुमा सिक्ने क्षमता, जस्तो हामी के भन्छौँ भने अहिले 4 वर्ष, 4 वर्ष अथवा 5 वर्ष, 5 वर्ष पुगेको व्यक्तिलाई मात्रै कक्षा 1 मा भर्ना गर्ने भन्छौँ नि। कक्षा 1 मा भर्ना गर्ने भनेको किन 3 वर्षमा भर्ना नगरेको भन्नु त? 3 वर्षमा किन भर्ना नगरेको? 2 वर्षमा गरे भइहाल्छ नि, हुन्न र? हुँदैन है। पहिला त अझै 14 वर्ष नपुगी एसईई दिन पाइँदैन भन्ने व्यवस्था थियो, अहिले चाहिँ मन्त्री परिषदले निर्णय गरेर हटाइसकेको छ होइन। 14 वर्ष नपुगी के गर्न नपाउने, 14 वर्ष नपुगी चाहिँ एसईईको फर्म भर्नै नपाउने चैत्र मसान्तसम्म भन्ने व्यवस्था थियो। अब यसलाई अहिले हटाइसकेको छ, हो कि होइन? हाम्रो उमेर समूह भन्नाले कक्षा 1 मा पढ्ने विद्यार्थी, 1 मा पढ्ने विद्यार्थी, कक्षा 1 मा पढ्ने विद्यार्थी 5 वर्ष लागेकै हुनुपर्छ, 5 वर्ष पुगेकै हुनुपर्छ भनेको किन त भन्नुहोस् साथीहरू, किन भनेको होला? किन भनेको होला भने यो उमेरका कारणले पनि मान्छेले सिक्ने क्षमतामा प्रभाव पार्छ, सिक्न सक्दैन। उमेर नपुगी सिक्न सक्छ त? सक्दैन नि, नत्र एकै वर्षमा 10 कक्षासम्म पढाए भइहाल्यो नि होइन। उमेर, लिङ्गका आधारमा पनि होइन, पुरुष र महिलाको कुरा पनि छ यहाँ। स्वास्थ्य स्थिति, तपाईँ बिरामी हुनुभएको छ, आज बिरामी हुनुभएको छ भने, तपाईँ तनावमा हुनुहुन्छ भने तपाईँ सिक्न सक्नुहुन्न। स्वास्थ्य स्थितिका कारणले पनि सिकाइमा प्रभाव पार्छ, सिक्न सक्ने क्षमतामा प्रभाव पार्छ। अब वातावरणीय तत्त्व, अब कतिपय साथीहरूको के हुन्छ, एकदम होहल्ला हुन्छ घरमा, घरमा होहल्ला हुन्छ, विद्यालयमा होहल्ला हुन्छ, पढ्ने वातावरण नै छैन, के पढ्नु भन्नुहुन्छ क्या। हो, त्यो घरभित्रको परिवारको वातावरण, विद्यालयको परिवेश, आफ्नो घर परिवार, टोल छर छिमेकमा वातावरण मिल्यो भने पढ्न सक्नुहुन्छ, सिकाइ हुन्छ, नत्र सिकाइ हुँदैन। हेर्नुहोस् है, सिकाइ हुँदैन। अब मानसिक तत्त्व भने चाहिँ के त? यो मानसिक तत्त्व भनेको चाहिँ तीक्ष्ण विद्यार्थी, मध्यम विद्यार्थी, औसत मानसिक क्षमता, जियनदार होइन, एकदम इमान्दार भएर पढ्नु भएको छ भने सिकाइ क्षमता त्यही अनुसारको हुन्छ। तर्क, कल्पना, विश्लेषण क्षमताले पनि सिकाइमा प्रभाव पार्छ भन्ने कुरा छ। अब वंशाणुगत तत्त्वहरू पनि छ। बा आमाले, हजुरबा हजुरआमाले पढेको छ भने पैतृक रूपमा पढेको छ, वंशमा पढेको छ अथवा त्यही अनुसारको क्षमता राखेको छ भने अरूले पनि पढ्छ राम्रोसँग होइन भन्ने कुराहरू यो वंशाणुगत तत्त्वका कारणले पनि होइन प्रभाव पार्छ भन्ने छ। संवेगात्मक तत्त्व भनेको चाहिँ हाम्रो एकदम थाकेको बेला तपाईँ पढ्न पनि सक्नुहुन्छ, पढाउनु पनि सक्नुहुन्न। स्वस्थ अस्वस्थ भएको बेला, थकान भएको बेला, एकदम कार्यबोझ भएको बेला पनि सिकाइमा प्रभाव पार्छ। यी कुराहरू सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्। अहिले अरू अरू कुराहरू पनि छन्, जस्तै व्यक्तित्व छ नि, शिक्षकको व्यक्तित्वले पनि तपाईँलाई सिकाइमा प्रभाव पार्छ। छिटो त भएको छैन नि म साथीहरू, यो कन्सेप्ट बुझ्ने कुरा है। तपाईँलाई भोलि सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन चाहिँ होइन भनेर दिया हुन्छ, त्यसको बेला लाउनु पर्ने कुराहरू। शिक्षकको व्यक्तित्व, सरै मन परेको छैन भने सरले जति राम्रो पढाए पनि कुर्ची त बुझ्दैन, बुझ्छ बुझ्दैन? बुझ्दैन, हो कि होइन भन्नु त? कतिपय साथीहरू सर शिक्षकै हुनुहुन्छ होइन, विद्यार्थीलाई चाहिँ आकर्षित गर्न सकिएन सामाजिक रूपमा, पेसागत रूपमा, व्यावसायिक रूपमा, व्यक्तित्वगत रूपमा है। शिक्षक त रोल मोडल हुनु पर्यो नि त, होइन त? शिक्षक रोल मोडल हुनुपर्छ। शिक्षकले विद्यार्थीलाई आकर्षित गर्न सकेन भने, विद्यार्थीको मन जित्न सकेन भने चाहिँ शिक्षण गरे नगरे हुन्छ है। विद्यार्थीको मन जित्न पर्छ, बुझ्नु है साथीहरू। शिक्षक बन्न अब तपाईँहरू खोज्दै हुनुहुन्छ लाइसेन्स लिएर होइन, शिक्षक बन्न खोज्दै हुनुहुन्छ, विद्यार्थीको मन जित्न सक्नुपर्छ, विद्यार्थीको मन जित्न सक्नुपर्छ, नत्र शिक्षक भइँदैन। शिक्षकको व्यक्तित्व भनेको त्यही हो है। असल शिक्षकले विद्यार्थीको मन जित्न सक्नुपर्छ। यो शिक्षकले राम्रो पढाउनुहुन्छ भन्ने त बनाउनु पर्यो नि विद्यार्थीलाई, नत्र कसरी सिकाउने त भन्नु त? कतिपय सर म्यामहरूलाई के भन्नुहुन्छ, हामीलाई त यही सर चाहिन्छ, अरू त पढ्दै पढ्दैन भन्नुहुन्छ होइन। त्यो के भएको त भन्दा शिक्षक मन परेको, मन परेको भनेको विश्वास गरेको, शिक्षकलाई विश्वास गरेको होइन त, त्यो हो शिक्षकको व्यक्तित्व। मन परेको सरले कुटे पनि केही फरक पर्दैन, अब मन नपरे सर, रिस उठ्ने सर हुनुहुन्छ कोही कोही, त्यस्तो भयो भने गाह्रो हुन्छ। विद्यार्थीलाई मन नपर्ने क्या, उहाँहरू त्यस्तो त हुनुहुन्न, तर विद्यार्थीलाई मन पर्दैन, विद्यार्थीको त मन जित्नुपर्छ हो, त्यही भनेको है। त्यही भएर असल शिक्षक बन्न चाहने साथीहरूले के गर्नु पर्यो, विद्यार्थीलाई विश्वास दिलाउनु पर्यो, यो सरले सिकाउनुहुन्छ है, हामीलाई राम्रो पढाउनुहुन्छ, माया गर्नुहुन्छ भन्ने तरिकाको बनाउनु पर्यो। हो, त्यसैले शिक्षकको व्यक्तित्वको कारणबाट पनि के हुन्छ त, सिक्ने क्षमतामा प्रभाव पर्छ। सिकारुको आकाङ्क्षा, अभिप्रेरणा, उत्प्रेरणा, यी बारेमा हामी पछि पढ्छौँ। सिकाइको सामग्री कस्तो प्रयोग गरिएको छ, जस्तै सिकाइको विधिले पनि सिकाइमा प्रभाव पार्छ। जस्तै मैले व्याख्या मात्रै गरेँ, तपाईँलाई यो स्लाइड सो गरिनँ भने तपाईँ सिक्न सक्नुहुन्न। स्लाइड सो गरेँ भने तपाईँले यहाँ हेर्दै लेख्दै गर्न सक्नुहुन्छ। अभ्यास गर्नुभयो भने पनि जति प्र्याक्टिस गर्यो त्यति जति बढी दोहोऱ्यायो तपाईँलाई त्यति बढी आउने हो, होइन? शिक्षण विधिका कारणले पनि सिकाइमा प्रभाव पर्छ। यीहरू सिकाइमा प्रभाव पार्ने तत्त्वहरू छन्। अब हामीले विशेष रूपमा पढ्नुपर्ने सिकाइमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ अन्य छन्। पुनर्बल है, पुनर्बल चाहिँ यो उत्प्रेरणा, अभ्यास, स्थानान्तरण, यी कुराहरू चाहिँ हामीले पढ्नुपर्छ। अब साथीहरूलाई केही म क्वेसन राख्छु है त, क्वेसन राख्छु है साथीहरू। ल, सिकाइको अर्थ के हो? ल, कसले भन्न सक्नुहुन्छ सिकाइको अर्थ के हो? सिकाइको अर्थ के हो भन्नु साथीहरू, सिकाइको अर्थ के हो? ल, बेस्ट एन्सर भन्नुहोस् त, कसले भन्ने? म यहाँ नाम साथीहरूको नाम वाचन गरिदिइहाल्छु। बेस्ट एन्सर, सिकाइको अर्थ तलका मध्ये कुन चाहिँ हो भन्यो भने बेस्ट एन्सर के छान्नुपर्छ? तपाईँको मानसिकतामा के आयो अहिलेसम्म? बेस्ट एन्सर सिकाइ भन्यो भने के हो भन्ने कुरा आउँछ। ल भन्नुहोस् त, सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो। कसले भन्नुभयो? सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो। कसको मिल्यो हेर्नुहोस् त, सिकाइ भनेको व्यवहारमा रमिलाजीले मिलाउनु भयो यहाँ। ल, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भन्नुभयो। अरू साथीहरू के गर्नुभएको छ? लेख्नुहोस् न तपाईँहरू है। तपाईँले प्रश्नमा उत्तर दिनु भएन भने तपाईँको क्षमता कसरी बढ्छ त? बढ्दैन नि। आफ्नो क्षमता बढाउनु पनि यहाँ भनेका कुराहरूमा उत्तर दिनु पर्यो है साथीहरू। ल, मानिसको व्यवहारको क्षेत्रमा कुन कुन परिवर्तनहरू सिकाइको कारणले हुँदैनन् र जसलाई सिकाइको अपवाद भनिन्छ? हामीले अघि सिकाइको अपवाद पढ्यौँ नि। ल भन्नु त, कतिवटा रहेछ सिकाइको अपवाद? कसले भन्न सक्नुहुन्छ हेरौँ त, कतिजनाले नहेरिकन, कापी नहेरिकन भन्नुहोस्। तपाईँले कपीमा त लेख्नु भएको छ अघि, सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो भनेर आएको हुन्छ, अनि हामीले भन्न सक्नुपर्छ सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो भन्ने ठाउँमा कुन कुन हो सिकाइको अपवाद? ल भन्नुहोस्, सिकाइको अपवाद कुन चाहिँ हो भन्यो भने सिकाइको अपवाद यिनीहरू हुन् है। प्रतिक्षेप क्रिया, प्रतिक्षेप क्रिया भने आफसे आफ हुने क्रिया। अमिलो अचार देख्दाखेरि मुखमा र्याल आयो भने त्यही हो प्रतिक्षेप क्रिया। काँडा बित्दा हामी हात झिक्छौँ, आगाले पोल्दा हात फुत्त तान्छौँ, हावा आउँदाखेरि आँखा झिम्काउँछौँ, त्यसलाई प्रतिक्षेप क्रिया भन्छौँ। आफसे आफ हुने क्रियाहरू, सहज क्रियाहरू है, परिपक्वताबाट हुने परिवर्तनहरू सिकाइको अपवाद हो भन्न पर्यो। चारवटा छन् हो, चारवटा छन्। प्रतिक्षेप क्रिया भनेको के रहेछ त? काँडा बित्दा हात तान्ने, हावाको झोक्का आउँदा आँखा चिम्लिने, खानेकुरा देख्दा र्याल आउने, यसलाई हामी प्रतिक्षेप क्रिया भन्छौँ है, प्रतिक्षेप क्रिया भन्छौँ। त्यो चाहिँ प्याभलभको सिकाइ सिद्धान्तमा प्रयोग भएको छ प्रतिक्षेप क्रिया भन्ने है। प्रतिक्षेप क्रिया भन्ने प्याभलभको सिकाइ सिद्धान्तमा प्रयोग भएको छ। सहज क्रिया यो अपवाद हो, सहज क्रिया भनेको अपवाद हो साथीहरू है। सहज क्रिया भनेको दुई खुट्टामा उभिन्छ मान्छे, चराले गुण बनाउँछ, माकुराले जालो बनाउँछ, पानी माछा पानीमा पौडी खेल्छ, यी कुराहरू यिनीहरू हुन्।
है। ल, अब एक दुईटा परिभाषाहरू भनौँ साथीहरूलाई, परिभाषाहरू है त, एक दुईटा परिभाषाहरू सोध्छु है त। यहाँ गिलफोर्डको परिभाषा त आइसक्यो, हेर्नुहोस्। कसले सिकाइलाई व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन भनी परिभाषित गरेका छन्? यो गिलफोर्डले भनेको हो कि न, गिलफोर्डले भनेको। ल भन्नुहोस् साथीहरू, अनुभव र तालिमद्वारा व्यवहारमा परिमार्जनको प्रक्रिया सिकाइ हो, यो भनाइ कसको हो है? यो भनाइ कसको हो है? अनुभव र तालिमद्वारा केमा आउने परिवर्तन? व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको? अप्सन बिना भन्नुहोस् साथीहरू। अनुभव र तालिम दुईटा कुरा, एउटा अनुभव, अर्को तालिम। तालिम गेट खोल्न, गेटमा ताला लाउन होइन त, हो कि होइन? गेटमा ताला लाउन के चाहिन्छ? अनुभवी मान्छे चाहिन्छ। अनुभव र तालिम, अनुभव र तालिम भन्यो भने त्यो के कसको परिभाषा हो? गेटेको परिभाषा। कसले मिलाउनु भयो? गेटेको परिभाषा हो। ल यो मिलाउनु हुन्छ कि हुन्न हेरौँ त। ल कतिजनाले मिलाउनुहुन्छ हेरौँ है त। के भनेको छ यहाँ? सिकाइ, सिकाइ त्यस्तो प्रक्रिया हो जसद्वारा व्यक्ति विशेषले सामान्य जीवनका आवश्यकताहरू पुरा गर्न के के त? बानी, ज्ञान, प्रवृत्ति। बानी, ज्ञान, प्रवृत्ति, यो भनाइ कसको हो? ल बानी, ज्ञान, प्रवृत्ति आर्जन गर्छ, यो भनाइ कसको हो भनिएको छ। कतिजनाले मिलाउनु भयो? बोझको भनाइ हो यो। बानी भन्ने आयो भने बोझ, बानी भन्ने आयो भने बोझ है त। बानी भन्ने आयो भने बोझको परिभाषा भन्नु पर्यो है त। पुनर्बल भन्ने आयो, ल भन्नुहोस् त, सिकाइलाई तुलनात्मक तवरमा व्यवहारमा स्थायी परिवर्तन ल्याउने प्रक्रिया है, जुन पुनर्बल प्रदान गरिएको अभ्यासको परिणाम हो। पुनर्बल भन्ने आयो भने कसको हुन्छ? विचार गर्नुहोस् त। पुनर्बल आयो भने अघि मैले भनेको थिएँ कतिको विचार गर्नुभएको छ। पुनर्बल भन्ने आयो भने कसको हुन्छ? ल गिलफोर्डको होइन नि, गिलफोर्डको त फलस्वरूप भन्ने आउनु पर्यो नि त, फलस्वरूप आएको छ र है। अर्को क्रो एन्ड क्रोको यहाँ आदत भन्ने आउनुपर्छ है। आदत यहाँ अलिकति बिग्रेको रहेछ है, म मिलाउँला। ल यी कुराहरू तपाईँलाई आउन सक्छ, परीक्षामा आउन सक्छ है। ल ल सिकाइ भन्ने कुरा आज हामीले सक्यौँ है। सिकाइको तत्त्व सोध्न सक्छ नि, सिकाइको तत्त्व, सिकाइ र तत्त्व, सिकाइको तत्त्व अनि त्यसको चरणहरू छन् है। सिकाइको तत्त्व, सिकाइको तत्त्व भन्यो भने साथीहरूले लक्ष्य है, लक्ष्य अनि तयारी, त्यहाँको अवस्था अनि प्रतिक्रिया गर्ने अनि प्रभाव पार्ने र सामान्यकरण भन्ने अन्तिम तत्त्व कुन चाहिँ हो भनेर सोधिरहेको हुन्छ। हेर्नुहोस् है, तपाईँलाई सोध्ने भनेको अन्तिम तत्त्व, सिकाइको अन्तिम तत्त्व, सिकाइको तत्त्वमध्ये अन्तिम तत्त्व भनेर सोध्छ। अन्तिम तत्त्व भन्यो भने जनरलाइजेसन सम्झने है, जनरलाइजेसन। पहिलो तत्त्व कुन हो भन्छ, लक्ष्य सम्झने। पहिलो तत्त्व भन्यो भने लक्ष्य सम्झने अन्तिम तत्त्व कुन हो भन्यो भने जनरलाइजेसन सम्झने है त, है त, जनरलाइजेसन भनेर सम्झने है। पहिलो तत्त्व कुन हो भन्यो भने लक्ष्य भन्ने, अन्तिम तत्त्व कुन हो भन्यो भने जनरलाइजेसन भन्ने है त। ल, यो परिपक्वता र सिकाइमा के फरक छ थाहा छ साथीहरूलाई? परिपक्वता र सिकाइमा के फरक छ? परिपक्व भनेको सिकाइ किन होइन? परिपक्वता भनेको वृद्धिसँग सम्बन्धित छ, वृद्धिसँग सम्बन्धित छ साथीहरू। सिकाइ भनेको केसँग सम्बन्धित छ? विकाससँग सम्बन्धित छ। वृद्धि र विकासको परिभाषा त तपाईँलाई थाहै छ। वृद्धि भनेको शारीरिक हुन्छ, वंशाणुगत हुन्छ, निश्चित समयसम्म मात्र हुन्छ, हो कि त्यही नै परिपक्वता हो भनेर सम्झनु पर्यो। वृद्धि र विकाससँग सम्बन्धित छ, त्यसरी हेर्नु होला है त। यो सिकाइ भन्ने सकियो है, सिकाइ भन्ने सकियो।